नवनियुक्त ऊर्जा सिँचाइ तथा भौतिक निर्माण र यातायात मन्त्री कुलमान घिसिङको कडा एक्सन। समयमै काम नसक्ने ठेकदारहरूको ठेक्का भटाभट क्यान्सल गर्दै कुलमान घिसिङ। दर्शकबिन, जेनजी पुस्ताको आन्दोलनको बलमा बनेको नयाँ सुशीला कार्की नेतृत्वको सरकारमा भौतिक निर्माण तथा यातायात मन्त्री बनेका कुलमान घिसिङले मन्त्री पद सम्हालेको एक सातामै कडा एक्सन लिन थालेका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुँदा लोडसेडिङ मुक्त देश घोषणा गर्दै जनताको वाहवाही कमाएका कुलमान घिसिङ यतिबेला नेपाल विद्युत प्राधिकरणकै माउ संस्था ऊर्जा तथा सिँचाइ मन्त्रालय र भौतिक निर्माण तथा यातायात मन्त्रालयको मन्त्री बनेका छन्। उनै कुलमान घिसिङले लामो समयदेखि विभिन्न बाटाघाटा पुलहरू बनाउनका लागि ठेक्का लगाएर अल्पत्र पारिएका ठेक्का सम्झौताहरू भटाभट तोडिरहेका छन्। एउटै पुल बनाउनका लागि 15-17 वर्ष लगाएका ठेकदारहरूको ठेक्का रद्द गर्दै कुलमान घिसिङले कडा एक्सन लिएका छन्।
जति पनि पूर्वाधारहरू, सरकारका पूर्वाधारहरू, प्राइभेट सेक्टरका पूर्वाधारहरू क्षतिग्रस्त भएका छन्। धेरै ठाउँमा देशैभरि धेरै सरकारी संरचनाहरू ध्वस्त भएका छन्, जलेका छन्। अब हामी यो पूर्वाधारलाई, नेपालको चाहिँ हाम्रो पूर्वाधार हामी आफै बनाउनुपर्छ भन्ने एउटा महाअभियानका साथ यो चाहिँ हाम्रो भोलिन्टियर साथीहरूले जुन काम सुरु गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। यो देशैभरि यो अभियानलाई हामीले सरसफाइ अभियान र यसको पुनर्निर्माण अभियानलाई हामीले देशैभरि आजबाट हामीले सुरुवात गरेका छौँ। सबै भोलिन्टियर साथीहरूलाई ठाउँ ठाउँमा सेक्टर वाइज आएर अगाडि बढ्नलाई म हार्दिक अनुरोध गर्दछु।
लामो समयदेखि 18 घन्टे लोडसेडिङको मार खेपिरहेको नेपाली जनतालाई प्राधिकरणको कार्यकारी निर्देशक बनेको केही महिनामै देशलाई लोडसेडिङ मुक्त गरिदिएका कुलमान घिसिङ यति बेला सोही प्राधिकरणको माउ संस्था ऊर्जा तथा सिँचाइ मन्त्रालयको जिम्मेवार मन्त्री बनेपछि जनताहरूमा उत्साह थपिएको छ। सामान्य कर्मचारी हुँदा त देश र जनताको पक्षमा यति धेरै काम गरेका कुलमान घिसिङले मन्त्रालयकै जिम्मेवारी पाउँदा केसम्म गर्लान् भन्ने कुरा जनताहरूले प्रतीक्षा गरिरहेका छन् र जनताले उनको सफल कार्यकालको शुभकामना पनि व्यक्त गरिरहेका छन्। एउटै पुल एउटै बाटो बनाउनका लागि 12-15 वर्ष लगाउने ठेकदारहरूले यस अगाडि मन्त्री र सचिवहरूलाई घुस दिँदै सम्झौता नवीकरण गर्थे, तर कुलमान घिसिङले यस्ता समयमै नसकिएका आयोजनाहरूको भट्टाभट ठेक्का प्रक्रिया रद्द गर्दै नयाँ प्रक्रियाको थालनी गरेका छन्, जसको सर्वत्र प्रशंसा समेत भएको छ। आफै फिल्डमा खटिएर कुलमान घिसिङले धरानका मेयर हर्क साम्पाङको जस्तै श्रम अभियान पनि गर्न थालेका छन्। कुलमान घिसिङको यो एक्सनलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।